मन सम्हाल्न सक्दिनँ, तर पनि मन सम्हालेर हिँडिरहेको छु।
छौँ र मेरै मृगौला मैले बुढालाई दिने भएको छु र कानुनी प्रक्रियाहरूमा पनि हामी जानुपर्ने रहेछ, अलि समय लाग्छ भन्नुभएको छ।
किडनी त बुढीले नै दिने भन्नुभएको छ श्रीमतीले।
केही दिन अघि हामीले तपाईहरूलाई एउटा यस्तो जोडीको कथा सुनायौँ जसको पीडा सुनेर ढुङ्गाको मन पनि पग्लिन्थ्यो। विदेशको सपना बोकेर तीन सन्तानलाई घरमै छोडी जापान पुग्नु भएको यो जोडी 2 वर्षमै नेपाल फर्कनु पर्यो। तर सुख र सपना पुरा भएर होइन, मृगौला फेल भएको दुःखद सत्य बोकेर।
अवश्य पनि हाम्रो दाजुभाइ दिदीबहिनी देश विदेश जुन ठाउँमा हुनुहुन्छ, यो हाम्रो सुन्दर जोडी अनि हाम्रो तिनी साना नानी बाबु हेरेर पनि बचाइदिनु होला।
तपाईको अपार माया र सहयोगका कारण यो पीडादायी कथाले देश विदेशमा रहेका नेपालीहरूको मन छोयो। झन्डै 1.5 हप्तामै यो परिवारको जीवनमा सानो भए पनि आशाको किरण जस्तै झन्डै 7 लाखको आसपासमा सहयोग सङ्कलन भइसकेको छ। यसको लागि तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ।
आर्थिक अवस्था पनि सहयोग त आइरहेको छ, तर डाक्टरले भनेअनुसार सहयोग अझै भएको छैन। लगानी धेरै लाग्छ भन्नुभएको छ। त्यो लगानी चाहिँ हजुरहरूकै सहयोग, हजुरहरूकै मायाले गर्दा म जुटाएर एउटा सानो परिवार हो हामी।
दर्शक महानुभावहरू, तर समस्या अझै टरेको छैन। सपना र रहरहरू भन्दा पनि एउटा ठूलो प्रश्न थियो, अब मृगौला कसरी दिने? श्रीमान बिना आफू बाँच्न नसक्ने भन्दै रुँदै श्रीमतीले हार गुहार गर्नुभएको थियो। म आफ्नो श्रीमानलाई बचाउन मनैदेखि तयार छु। उहाँ बिना यो संसार मेरो लागि शून्य छ। हामीले सबै चेक जाँच गरायौँ र भगवानको कृपाले मेरो आफ्नै मृगौला मिलेको खबर आएको छ। म आफ्नै मृगौला दिएर उहाँलाई नयाँ जीवन दिन चाहन्छु भन्ने यति बेला श्रीमतीको भनाइरहेको छ।
र हामीले ग्रान्डी हस्पिटलमा अहिले चेक जाँच हुँदैछ मेरो पनि, र सबै कुराहरू मिल्दोजुल्दो आइरहेको छ। र अनि डाक्टरलाई हामीले कति लाग्छ त डाक्टर भन्दाखेरि लगभग भन्नुभएको छ 25 भन्दा माथि लाग्छ भन्नुभएको छ।
दर्शक महानुभावहरू, आजको हाम्रो समाजलाई हेर्नुहोस् त, जहाँ श्रीमान अथवा श्रीमती अलिकति बिरामी पर्दा, दुःख वा विपत्तिमा पर्दा अब यसको पछि लागेर जिन्दगी चल्दैन भन्दै उक्साउने आफन्तहरूको कमी छैन। यी श्रीमतीको निर्णय सिङ्गो समाजको लागि एउटा ठूलो झापड र चेतना पनि हो।
नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला। तपाईँहरूको कमेन्टले पनि मेरो मनहरू सम्हाल्न सक्ने हुनेछु, आत्मबलहरू मेरो बढ्नेछ। र मेरो नानी बाबुहरूलाई नि हेर्नुभएको छ, कति साना हुनुहुन्छ, तोते बोल्ने बाबु हुनुहुन्छ। मम्मी तपाईँ विदेशबाट आउनुभयो, घर आउनुहुन्न र भन्दै बाबुले भन्दाखेरि साँच्चीकै यो मन त कस्तो लाग्छ कि अहिले नै मैले यो म धरतीमै छु कि छैन जस्तो मलाई लाग्छ।
आफ्नो वैवाहिक जीवन र पवित्र सम्बन्धको वास्तविक अर्थ के हो भन्ने कुरा उहाँले प्रमाणित गरिदिनु भएको छ। श्रीमानको जीवन बचाउन आफ्नो शरीरको आधा ज्यान नै काटेर दिन तयार हुने यी महान नारीको त्यागले साँचो प्रेम समर्पणको भाषा पुनः लेखिदिएको छ।
शिरको राजा हुनुहुन्छ उहाँ भनेको, उहाँलाई बचाउनको लागि म एकदमै हिँडिरहेको छु। खर्च धेरै लाग्ने भएको छ।
यो महान त्यागलाई सलाम छ, तर श्रीमतीको यो सङ्कल्प पुरा गर्न एउटा ठूलो आर्थिक पहाड उनीहरूको अगाडि उभिएको छ। अस्पतालले मृगौला प्रत्यारोपणको लागि झन्डै 20 देखि 25 लाख रुपियाँसम्म लाग्न सक्ने बताएको छ। ती साना साना तीन सन्तानहरू जो आफ्ना आमा र मम्मीको सुरक्षित भविष्यको बाटो हेरेर बसेका छन्, यो जीवनलाई बचाउन र यी महान श्रीमतीको आँसु पुछ्न अब हामी सबैले हात म्यालो गर्नुको कुनै विकल्प छैन। उहाँहरू दुवैले पुनः एकपटक सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूसँग सहयोगको भावुक अपिल गर्नुभएको छ। कृपया स्क्रिनमा दिएको नम्बरमा सम्पर्क अथवा दिएको क्युआर कोडमा आफ्नो सानो भए पनि सहयोग पठाएर यो महाकार्यमा सहभागी हुनुहोला। तपाईँको सानो सहयोगले एउटा चोखो माया, एउटा परिवार र तीन सन्तानको भविष्य जोगिन सक्नेछ।
र किडनी त्यही पनि चाहिँ प्रक्रिया धेरै पुऱ्याउनु पर्ने रहेछ। प्रक्रिया पुऱ्याउँदा पुऱ्याउँदै छानबिन गर्नु 1-1.5 महिना 2 महिनासम्म लाग्छ भन्ने कुरा गर्नुभएको डाक्टरले। त्यस कारणले गर्दाखेरि अहिले पैसाको निकै नै अभाव हुँदाखेरि, निकै नै कमजोरी परिस्थिति स्थिति कमजोरी हुँदाखेरि, आर्थिक अवस्था कम हुँदाखेरि मेरो उपचारको लागि सबैले साथ सपोर्ट गरेर थोपा थोपा एक एक रुपियाँ भए पनि बचाएर हजुरहरूले पक्कै पनि साथ सपोर्ट गरिदिनु होला।
आज हाम्रो सधैँभरि यस्तै माया रहिरहोस्। मलाई कहिले नराम्रो नि भन्नु भएन, मेरै लागि सोच्नुभयो, मेरै लागि फ्यामिलीको लागि दुःख गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु भयो। करोडौँ पर्ने सम्पत्ति गुमिसक्यो। अवश्य पनि हाम्रो दाजुभाइ दिदीबहिनी देश विदेश जुन ठाउँमा हुनुहुन्छ, यो हाम्रो सुन्दर जोडी अनि हाम्रो तिनी साना नानी बाबु हेरेर पनि बचाइदिनु होला। मन सम्हाल्न सक्दिनँ, तर पनि मन सम्हालेर हिँडिरहेको छु। श्रीमान बिनाको जिन्दगी अधुरो छ। कति दिदीबहिनी रुँदै हिँड्नुहुन्छ, त्यो चाहिँ मलाई नहोस् है भगवान्। आज सपना बोकेर गएको थिएँ जापान देशमा, सपना पुरा भएन। नानी बाबुहरूलाई सुन्दर सपना। आज मेरो श्रीमानले एक पनि पढ्नु भएको छैन, नाम लेख्न सहित आउन्न। यति सिधा मान्छेलाई भगवान्ले पनि किन यस्तो गराइदिएको हुन्?